भएर कुरा भयो मेरो। उनले चाहिँ त्यो लगभग तलबाट सँगसँगै जस्तो आइके अरे उनी घाँस लिएर आउँदा, अनि आएर उनी फर्काएको घरतिर चाहिँ पसन्द गरे। उनीहरू चाहिँ त्यही कटाडी चौबारी भन्नेमा चाहिँ त्यही उठ्ने गाउन अरे। त्यहाँबाट उता यताउता कहाँ लाग्यो भन्ने कुरा त्यसलाई थाहा भएन अरे। अब साथीहरू
यो मुर्दो कपाल फोटो नखिचौँ त।
त्यत्रो 6-7 जना मान्छे नचिनेका 8-9
के भयो अरे?
यो मुर्दो कपाल फोटो
जना मान्छे निस्क्यो
खास
नखिच।
भनेपछि केही केही नियत त हुनुपर्छ,
समस्या यहाँ के अरे भन्नुहोस् त तपाईँले।
चोरको समस्या अरू के गर्ने?
अलिअलि ख्याल गर्नु पर्यो क्या। त्यहाँबाट तुरुन्त चाहिँ यहाँ सरहरू चाहिँ आउनु
यता मामालाई इन्टरभ्यू। मामा
यहाँ समस्या के अरे?
क्या घाइतेबाट।
तपाईँले भन्नु, यता यता आएर कि यता आएर।
त्यस्तो केही भए चाहिँ खबर गर्नुहोस् भन्नु गर्नु।
यो अँध्यारो छ होइन, रातिको समय गुल्मी उर्ली खोलामा हामी चाहिँ यहाँ चोरको अलि बिगबिगी भएको अवस्थामा चाहिँ हामीले यो भिडियो रेकर्ड गरिरहेका छौँ।
चोरको बिगबिगी बढेको बेला।
राति अहिलेको चाहिँ लगभग 9:30 बजिरहेको छ।
त्यो त तिनीहरू 7-8 जना माथि लगाएको त देखिएन होइन?
यहाँ अब यो फोन लाइभ चाहिँ कुरा म तपाईँलाई सुनाउन चाहन्छु।
हजुर। अनि यिनीहरूसित यिनीहरूले अरू त अरू कुरा केही थाहा पाइएन त्यति बाहेक, तिनले भने बाहेक। हो र? ए ल ल ल ल ल, हुन्छ हुन्छ हुन्छ।
हजुर सर हजुर।
मिलाएर कुरो आएर त भाइ के रहेछ कुरो?
ए फोन काटिसक्नु कुरा मामा कुरा ल यता लाइभ गइरहेछ।
उहाँ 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 के भयो अरू कुराकानी?
होइन हजुर।
कुराकानी के रहेछ?
ए तपाईँको चाहिँ 8-9 जना मान्छेहरू 5 बजीतिर गाउँमा जहाँ पुगे प्रवेश गर्ने नाका हो त्यसमा चाहिँ गएका रहेछन्। त्यसपछि उनीहरूको अलिकति नचिनेका मान्छेहरू चाहिँ त्यहाँको स्थानीयहरूले नचिनेका मान्छेहरू देखेपछि अब उनीहरूले त्यति सरोकार गरेन, कुराकानी दोहोरो चाहिँ भएन, देखेको मात्रै कुरा अहिलेसम्म त्यही मात्रै पत्ता लाग्यो। तिनीहरू कहाँ गए, के गरे, कसो गयो भन्ने कुरा थाहा भएन अहिलेसम्म।
ए ल ठिकै छ। यो चाहिँ खास चोरीको बिगबिगी होइन?
चोरीको बिक्री हो सबैले।
यहाँ हिजो अस्तिको घटना के अरे?
अब हिजो अस्ति सुने अनुसार त तपाईँको चाहिँ अहिले 77-78 जति घरहरूमा चाहिँ चोरी भयो, लुटपाट भयो भन्ने खबर त्यही सुन्ने हो।
यो कुन ठाउँ के अरे?
अब हामीले सुने अनुसार त जुगुमतिर, जिरबासतिर, यता सोतामा पनि आज 8-9 जना पक्रियो भन्ने हल्ला सुनियो। हस् हस् हुन्छ।
हाम्रो यहाँ पुलिस प्रशासनको सरलाई जानकारी होला नि।
त्यो खासै हामीलाई जानकारी छैन भन्नु।
हिजोको कुरो ठिक हो, हिजोको त ठिक हो।
ठिक हो, ठिक हो नि, आजको पनि हो।
आजको
हिजोको के कुरा ठिक होला बुवा, ल भन्नुहोस् त।
जस्तो अब चाहिँ 48 घर लुटियो,
हजुर।
त्यो ठिकै छ भन्छ।
बङ्गा खै त
अब दहीका ठेका पनि तिनले खाने खाने नखाने घप्ट्या छोड्ने अरे।
बङ्गाले उहाँ लाइट बाले जस्तो देखियो भनेर भन्नुहुन्छ, हामी यता आएका भन्नुहुन्छ
कति ग्रुपमै आएको रहेछ?
त्यही मान्छे आएर उतातिर आएर चाहिँ उनले चाहिँ हेर्दाखेरि हैछ त्यो ठेक्का घोप्ट्याएको।
त सरले फेरि। त्यसै
रातिको कुरा।
राति त भनौँ कि अब त्यहाँ मान्छेले के छर्किदिए, मान्छेले थाहै पाएनन् कि त्यहाँकाले
बिना प्रमाण त भन्नुहुन्न।
राति आउने घरमा लुट्ने लाने चाहिँ कार्यक्रम भयो, तर चाहिँ घरकाले थाहा पाएनन्।
थाहा पाएनन्।
झिरबासको 21 घर हो, झिरबासको 21 घर हो, बल्ठुङमा 8 घर हो।
यो कुन ठाउँको यो? हजुर।
यो खबर सुने हो। अनि बुवाले जान्नुभएको छ अरू कुरा।
48 टोटल 48 घर भन्छ।
बाँकी कुरा
कुन ठाउँमा? झिरबास होइन?
तपाईँको चाहिँ नि दरबार गाउँपालिका हो। अनि चाहिँ तपाईँको झिरबास गाउँपालिका, झिरबास भनेको दरबार गाउँपालिका पर्छ। तपाईँको चाहिँ 21 घर भनेको झिरबासमा परेको छ। 8 घर भनेको तपाईँको चाहिँ बल्ठुङ वार्डमा परेको छ।
अब सबैले आफ्नो लाइटहरू बाहिर भएको चाहिँ उजालेर बालिदिने, अनि सुत्यो हुन्छ कि।
त्यही दरबार गाउँपालिका चाहिँ पर्छ बल्ठुङ पनि, त्यस यहाँ त्यो परेको छ। अनि चाहिँ यो हाम्रो सरकारले हामी यो यस्तो चाहिँ हामी दगदगी हामी बगबगी भएर हामी बस्नुभन्दा यो जनताले किन जनता सरकार बन्नु, सरकार किन मौन बस्ने?
हामीलाई कडा सुरक्षा दिनु पर्यो। हो
हामी अहिले दुःख पाइएको छ।
हो
के हो यो? हामीलाई चाहिँ कमसेकम हामीलाई सबै चाहिँ यो प्रत्येक प्रत्येक
कडा सुरक्षा।
शान्ति सुरक्षा चाहियो।
प्रत्येक प्रत्येक यो ठाउँमा प्रत्येक गाउँपालिकामा हामीलाई चाहिँ यिनी सेना बसेर खानुभन्दा हामीलाई चाहिँ सुरक्षा दिएको हुनुपर्छ।
हजुर हजुर।
मैले भन्नु खोजेको त्यही हो। म कृष्ण गौतम, बल्टोसर वार्ड नम्बर 5,
हाल
अहिले
कृष्ण गौतम,
हालुल्ली खोला।
गुल्मीको उर्ली खोलामा होइन?
हजुर म सुनचाँदी व्यवसाय।
हाल उली खोलामा हो। वास्तविक यो प्रधानमन्त्री हुनुहुन्छ भने हाम्रो देशलाई हामीलाई यस्तो जनताले दुःख पाउनुभन्दा हाम्रो देशमा अलिकता सुरक्षा चाहियो हामीलाई। हामी जनता मर्न थाल्यौँ। के हो यो? जनता रातभरि उठ्न परिरहेको छ। यो हो यो हाम्रो सरकारको यो नीति।
अहिले रातिको चाहिँ अहिले 9:30 बजिरहेको छ।
के हो यो? हाम्रो अहिले जिल्लाको सिडिओले नि, हाम्रो जिल्लाको सिडिओले हेर्नु पर्नुहुन्छ।
यो समयमा चाहिँ यहाँ उर्ली खोला गाउँमा अलि शास्ति भोग्नु परिरहेको छ, किनभने चोरीको बिक्री बढिरहेको छ।
जिल्लाको सिडिओले सबसे गुल्मी के हेरेर बस्नु भएको छ त्यो हेर्नुहोस् उहाँले।
यसै क्रममा यहाँको स्थानीय बासिन्दासित मैले लिएको छोटो जानकारी हो। यहाँहरूलाई अवगत गराउँदै म बिदा हुन चाहन्छु। म दीपक अधिकारी, बुटवलबाट।